अब अपन अपन रोजगार कके खेती बाड़ी कके हमनी के आमदनी बा। सीडीपी संस्था हमनी के चले के लूर सिखैलक, बोले के लूर सिखैलक, बाल विवाह न करे के सिखैलक।
सामाजिक परिचालन, प्रति समूह 25 देखि 30 जना महिला सहभागिता हुने गरी 255 वटा समूहको गठन। जीविकोपार्जन सुधार, प्रति समूहलाई सानातिना व्यवसाय वा उद्यम सञ्चालन गर्न 1 लाख रुपैयाँको आर्थिक सहयोग। अनि व्यवसाय वा उद्यम सञ्चालन गर्न बेरोजगार युवा तथा महिलाहरूलाई विभिन्न सिपमूलक तालिम। पूर्वाधार विकास, ग्रामीण भेगका नागरिकको शिक्षा, स्वास्थ्य, खानेपानी र यातायातमा पहुँच पुग्ने खालको पूर्वाधार निर्माण। सुशासन, अनि त्यसका लागि हरेक भौतिक निर्माण कार्य गर्न गाउँ टोल भेला गरी उपभोक्ता समितिको गठन र निर्माण कार्यलाई पारदर्शी बनाउन सार्वजनिक लेखा परीक्षण। विपद व्यवस्थापन, प्राकृतिक विपदमा परेका पीडित परिवारलाई राहत सामग्रीको वितरण सामुदायिक विकास कार्यक्रम सीडीपीले गर्ने मुख्य मुख्य कार्यहरू हुन्।
सामुदायिक विकास कार्यक्रमले विशेष गरी यो बारा जिल्ला लगायतको 18वटा जिल्लामा 5वटा क्षेत्रलाई समेटेर आफ्नो कार्यलाई अगाडि बढाइरहेको छ, जसमा सामाजिक परिचालन, सुशासन, जीविकोपार्जन, पूर्वाधार निर्माण र विपद व्यवस्थापन।
पहिलो चरणको 3 वर्षे कार्यकालमा नेपाल ग्रामीण पुनर्निर्माण संस्थाको माध्यमबाट सीडीपीले बारा जिल्लामा गरेको कार्यको सर्वपक्षीय रूपमा नै सराहना भयो र अहिले पनि भइरहेको छ।
सीडीपीले प्रथमचोटि आउँदाखेरि यहाँ एउटा समूह गठनको नीति लिएर नै आउनुभएको थियो। अनि त्यस पश्चात उहाँहरूले काम गर्दा गर्दा हाम्रो जतिवटा समूह, महिला समूह गठन गर्नुभयो, उहाँहरूलाई 1-1 लाख रुपियाँ प्रति समूहलाई दिनुभएको थियो। त्यसको लागि त्यो पैसा पाएपछि हाम्रो जुन महिलाहरू हुन्थ्यो नि, त्यसमा एक आपसमै बाँडेर कुनै व्यापारको लागि त्यसैभित्रबाट लोन लिएर व्यापार गर्नु भइरहेछ अहिलेसम्म पनि।
यहाँ बारागढीमा आइसकेपछि यो सीडीपीले जुन बारागढीको लागि वाडा कार्यालय भवन बनाउनु भएको छ, यसमा धेरै हदसम्म धेरै लाभ पुर्याएको छ बारागढी गाउँपालिकाले भनौँ। अहिलेको यो भवनमै हाम्रो गाउँपालिका कार्यालय सञ्चालनमा छ।
जति पनि संस्थाहरू काम गरेका छन् र उनीहरूको अवस्था र हाम्रो सीडीपीले गरेको कामको अवस्था दुइटैमा धेरै फरक छ। उहाँले गरेको काम साँच्चीकै हो भने डाइरेक्ट रूपमा त्यो समूहमा गएको छ र त्यो गाउँपालिकामा गएको छ र त्यसको विकास भएको छ। यो एकदमै सत्य कुरा हो।
विगतमा सीडीपीले बारामा गरेको सार्वजनिक निर्माणको काम र सीडीपीलाई त्यहाँका नागरिकले गरेको माया र अपनत्वलाई सम्मान गर्दै 10 महिनाका लागि पुनः कार्यक्रम थप भयो। यसले बारावासीलाई थप उत्साहित बनाएको छ।
थप कार्यक्रमका लागि कुनै छुट्टै बजेट थिएन, तर पहिलो चरणको 3 वर्षे कार्यकालमा गुणस्तरीय सेवा प्रदान गरेको सिडिपीले विगतको कार्यक्रमबाट थोरै रकम बचत गरेको थियो। भ्यालु फर मनीको सोचलाई अनुसरण गर्दै बचतको रकमलाई बास्केट फन्डको रूपमा विकास गरी सोही रकमबाट 10 महिने कार्यक्रम डिजाइन गरी सिडिपीले अहिले ग्रामीण भेगमा काम गरिरहेको छ।
10 महिने कार्यक्रम लिएर हामी फेरि यो जिल्लामा र यो पूर्वको चाहिँ 8वटा 9वटा जिल्लामा हामी फर्क्यौँ र त्यसै अनुरूप अहिले चाहिँ बारा जिल्लामा पनि केही पूर्वाधारका संरचनाहरू खडा हुँदैछन् सिडिपीको सहयोगबाट र सँगसँगै यो जुन हामीले अनुदान रकम वितरण गरेका थियौँ महिला समूहहरूलाई आर्थिक रूपान्तरण गर्नको निमित्त, त्यसको पनि फलोअप अनुगमन सँगसँगै हुँदैछ।
थप भएको कार्यक्रम अन्तर्गत सिडिपीले विगतको कार्यक्रम अन्तर्गत बारामा वितरण गरेको अनुदान रकमको सदुपयोगका लागि निरन्तर अनुगमन गरिरहेको छ भने जिल्लाको ग्रामीण भेगका नागरिकलाई शिक्षा, स्वास्थ्य, खानेपानी र यातायातमा पहुँच विस्तार हुने खालका पूर्वाधार समेतको निर्माण गरिरहेको छ। जस अन्तर्गत बाराको दक्षिणी सिमानामा पर्ने सिमरौनगढ नगरपालिकाको बसवरियामा निमावि भवनको निर्माण, सिमरौनगढको रामनगरमा प्राथमिक विद्यालयको निर्माणसँगै सिमरौनगढ बजारमा स्वास्थ्य चौकी भवनको निर्माण कार्य धमाधम भइरहेको छ।
शिक्षा स्वास्थ्यमा एकदम त्यहाँ भवनको पनि अभाव छ, जुन सिडिपीले हामीलाई एकदम सपोर्ट गरिरहेको छ। र आजभन्दा केही वर्ष अगाडि भगवानपुरमा स्वास्थ्य चौकी चाहिँ हाम्रो सिडिपीले सहयोग गर्नुभएको छ र अहिले पनि सिडिपीले तपाईँको सिमरौनगढको जुन सिमरौनगढ एउटा ऐतिहासिक ठाउँ हो र खास गरी बजारमा वाडा नम्बर 6 नगरपालिकाको वाडा नम्बर 6 मा अहिले पनि स्वास्थ्य चौकी भवन बनिरहेको छ। र स्कुलको कुरा गर्दाखेरि अहिले तपाईँको नेरा निम्न माध्यमिक विद्यालय बसोरियामा सिडिपीले एउटा भवन बनाइराख्नु भएको छ। त्यस्तै हाम्रो 11 नम्बर वाडाको भगवानपुरमा पनि एउटा स्कुल बनाइराख्नु भएको छ।
सिमरौनगढसँगै जोडिएको बाराको सबभन्दा कान्छो र पिछडिएको नगरपालिका पचरौता स्थित पकडियाको यो सडकमा पुल नभएकै कारण बर्खायाममा आवागमन गर्न निकै असहज थियो। डुबानको समस्या पनि उत्तिकै थियो। सडक आवागमनलाई व्यवस्थित गर्न र बर्खाको पानीको निकास गर्न यस ठाउँमा सिडिपीले कलभर्ट निर्माणको कार्यलाई समयमै सम्पन्न गरी आवागमनलाई सहज बनाएको छ। पचरौताकै श्रीनगर बैरियाको यो सडक सिमरौनगढ र जिल्लाको सदरमुकाम कलैयालाई जोड्ने सम्पर्क सडक हो, तर पुल भत्केको कारण बर्खामा यस भेगका नागरिकको कलैयासँगको सम्पर्क टुट्ने गरेको थियो।
सर, ये पानी के बाद पानी आला से हमनी के रास्ता उस्ता सब बंद हो जाले, जाए हुए में हमनी के तकलीफ होले, बाहर बाजार बा हमनी के चौक चौराहा बा एने जाए में हमनी के तकलीफ होले सर।
नगरपालिकाको माग अनुसार यहाँ कलभर्ट निर्माणका लागि शिलान्यास गरेको सिडिपीले अहिले यसको निर्माण कार्यलाई पनि अन्तिम चरणमा पुर्याइसकेको छ।
आरआरएन भन्ने संस्थाले यहाँ पकडिया नगरपालिका पचरौता नगरपालिकाको 6 नम्बर वाडामा यो डुबानमा पर्ने ठाउँ थियो, यहाँ एउटा स्ल्याब कलभर्ट निर्माण उहाँहरू गरिराख्नु भएछ र एउटा 2 नम्बर वाडामा दुईटा कलभर्ट त्यो संस्थाले हाम्रो नगरपालिकामा बनाइदिरहेछ।
यसका साथै खानेपानी पूर्वाधार विकास अन्तर्गत पचरौताकै बिसुनपुर र पकडियामा खानेपानीका लागि 22वटा चापाकल गाड्ने काम समेत सम्पन्न गरेको छ। सुशासन कायम गर्नु सामुदायिक विकास कार्यक्रमको मूल मर्म नै हो। अहिले भइरहेको निर्माण कार्यमा पनि उपभोक्ता समितिलाई रकम भुक्तानी गर्नु अघि उपभोक्ताले गरेको कामको सार्वजनिक लेखा परीक्षणलाई विशेष ध्यान दिएको पाइन्छ।
सिडिपीको काम एकदम सराहनीय छ हाम्रो बारा जिल्लामा र धेरै राम्रो विकास निर्माणमा यो भौतिक पूर्वाधारको निर्माणमा काम गरिरहेको छ सिडिपीले। र हाम्रो स्थानीय त भनौँ स्थानीय सरकारको जुन आएछ अवधारणा त्यसमा पनि सिडिपीले विकास निर्माण गरेर हामीले थप सहयोग पुर्याएको छ।
बाराको इतिहासमा एउटा विनाशकारी घटना टोर्नाडो। विपदमा परी बारामा ठुलो धन र जनको क्षति भयो।
विपदको यो घडीमा पीडितको पीडामा मलहम लगाउने एक मात्र उपाय थियो राहत। तर सिडिपीसँग राहतको त्यस्तो कुनै छुट्टै बजेट थिएन। विपदको विशेष प्याकेज नहुँदा पनि बारावासीको पीडामा मलहम लगाउन नेपाल ग्रामीण पुनर्निर्माण संस्था पछि परेन। विपदमा तत्काल राहत पुर्याउन छिट्टै निर्णय लियो र पीडितको त्यस बेलाको आवश्यकतालाई मध्यनजर गर्दै त्रिपाल र खाना पकाउने भाँडाकुँडा लगायतका सामानहरूको व्यवस्थापन गरी प्रति घर धुरी झन्डै 14,000 रुपैयाँको प्याकेजका दरले 923 घरलाई राहत सहयोग उपलब्ध गरायो। सामुदायिक विकास कार्यक्रम सिडिपीको विगत 3 वर्षे कार्यकाल समाप्त भइसकेको छ। त्यसपछि थप भएको 10 महिना पनि बिस्तारै समाप्त हुँदैछ। तर यस अवधिमा सिडिपीले बारामा पुर्याएको योगदान बारावासीका लागि सधैँ सम्झना र चर्चाको विषय बनिरहन्छ।